साझा पेट्रोल पम्प भन्ने बित्तिकै तपाईँ के सोच्नुहुन्छ? शुद्ध र राम्रो तेल पाइने पेट्रोल पम्प। तर यदि तपाईँ त्यस्तो सोच्दै हुनुहुन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ र यो भिडियो हेरेपछि तपाईँको त्यो भ्रम पनि उत्रिन्छ। काठमाडौँको बाफलमा रहेको साझा आयल स्टोर अर्थात् साझा पेट्रोल पम्पले पानी मिसाएर डिजेल बिक्री गरेको फेला परेको छ।
तलको त्यहाँ
त्यो तलको चाहिँ पानी
तल पानी रहेछ। अझ पानी नै बाँकी छ ट्याङ्कीमा।
अझ छ।
अनि यो अब पानी
त्यो पनि अलिकति होइन, 50 लिटर डिजेल गाडीमा भर्दा 32 लिटर पानी अर्थात् उपभोक्ताले भरेको कुल डिजेलको एक भाग डिजेल, 3 भाग पानी र लेदो।
यसमा कति पानी छ, कति डिजेल छ? पुलिसहरूलाई थाहा हुन्छ। पोख्ने त होला नि।
बुधबार साँझ उक्त पम्पमा तेल भरेका चारवटा गाडी सँगै बिग्रिएपछि साझाको यो बदमासी उजागर भएको हो। बुधबार साँझ 5 बजे धादिङ नीलकण्ठ 5 खाल्टेका रेशमबहादुर मगर आफ्नो बोलेरो पिकअप गाडी लिएर पेट्रोल भर्न बाफलको साझा आयल स्टोर पुगे। सामान ढुवानीका क्रममा रहेका मगरले साझा पेट्रोल पम्पमा शुद्ध तेल पाइने विश्वासमा गाडी रोके र सो पेट्रोल पम्पमा तेल भरे। बाटो परेको समयमा राम्रो तेल पाइने ठाउँ भनेर रेशमले गाडीमा 50 लिटर तेल हालेर आफ्नो गन्तव्यतर्फ अघि बढे। करिब 200 मिटर अघि पुग्न साथ उनको गाडीको स्टार्ट बन्द भयो। उनले नजिकैको वर्कसपबाट मेकानिक्स बोलाए र गाडीको चेक जाँच गराए, तर पनि गाडी स्टार्ट भएन। भर्खरै भरेको तेलमा शङ्का नै नगरेका रेशमलाई मेकानिक्सले डिजेलको खराबीका कारण गाडी बिग्रिएको बताएपछि उनी गाडी त्यहीँ छाडेर पेट्रोल पम्प पुगे।
मेरो गाडीमा खासमा हिजो साझा आयल स्टोरमा डिजेल भरेर लगभग 200 मिटर जति कुदेपछि गाडी आफै अटोमेटिक बन्द भयो। बन्द भइसकेपछि के भयो भनेर चेक जाँच गराउने क्रममा चाहिँ बनाउन खोज्यो, मिस्त्री लिएर आयो, उ गर्यो, चेक गर्यो, स्टार्ट भएन। लास्टमा हेर्दाखेरि तेल भर्खर हालेर गएको फुल ट्याङ्की तेलमा यसो चेक गर्दाखेरि तेल खराबी देख्यो।
पेट्रोल पम्पमा पुग्दा त्यहाँ भेटिएका कर्मचारीले हाकिम घर गइसकेको र अर्को दिन आउन भने। रेशमले आफ्नो गाडीमा भएको सामान अर्को गाडीमा पठाए आफू कलङ्कीमा बसे। बिहिबार बिहानै पम्पमा पुगेर हाकिमलाई समस्या बताएपछि रेशमको गाडीको तेल खनाएर हेरियो।
तेल खराबी देखिसकेपछि पेट्रोल पम्पमा आएर ल तपाईँको तेल हालेर गएपछि यस्तो भयो भनेर मैले भनेपछि ल अहिले हाकिम जानु भइसक्यो, हाकिम जानु भइसक्यो, अब भोलि बिहान आउनु, ल गाडी यहीँ छोडेर जानु भन्नुभयो। गाडी छोडेर त्यहीँ गएँ।
जब मेकानिक्सले इन्धन ट्याङ्कीबाट तेल बाल्टीमा खनाए त्यसमा 32 लिटर पानी र 18 लिटर डिजेल निस्कियो। रेशम सामु हाकिमले पनि गल्ती स्वीकार गरे।
तलको चाहिँ पानी।
तल पानी रहेछ। अझ पानी नै बाँकी छ ट्याङ्कीमा।
अझ छ।
अनि
त्यस्तै पेट्रोल पम्पका हाकिमले उनलाई गाडी बनाउन आफूले क्षतिपूर्ति बेहोर्ने बताए। सोही अनुरूप रेशमले पम्पमै गाडी र मेकानिक्स बोलाएर गाडी बनाए। रेशमले हामीसँग भने, मैले समस्या बताएपछि उनले गाडी बनाउनुहोस्, म क्षतिपूर्ति बेहोर्छु, तेल पनि अर्को हालिदिन्छु भने। त्यही शर्त भएपछि मैले अहिले गाडी बनाएँ। बनाउने क्रममा मेरो गाडीमा हालेको 50 लिटर तेलबाट 32 लिटर पानी र 18 लिटर मात्रै तेल पाइयो, रेशमले भने। साझाले राम्रो तेल बेच्छ भनेर आफूले गाडीमा हालेको तर आफू फसेको उनी बताउँछन्। साझाले गर्दा आफ्नो काम त बिग्रियो, कालान्तरमा गाडीमा समस्या आउँछ कि भन्ने चिन्ता समेत रेशममा छ।
बिहान आएर हाकिमलाई भेटेर कुरा गर्दाखेरि ल तेल खराबी भएर मेरो गाडी यस्तो यस्तो भयो, अब के गर्ने तपाईँलाई, अब म ल यस्तो यस्तो भयो, अब के गर्ने भन्दाखेरि ल ठिक छ, म क्षतिपूर्ति बेहोर्छु, बनाउनु, तेल सबै म रिटर्न दिन्छु, अर्को तेल हालिदिन्छु, बनाउनु भनेपछि त्यसरी अगाडि बढेर अहिले चाहिँ मेरो गाडी चाहिँ बनाइयो। मेरो गाडीमा चाहिँ तेल 50 लिटर तेल झिक्दाखेरि त लगभग 32 लिटर जति त पानी नै रहेछ, लगभग 17-18 लिटर जति चाहिँ तपाईँको त्यही पनि डिजेल पनि तेल पनि राम्रो नभएको के, एकदम धमिलो फोहोर त्यस्तो डिजेल प्रयोग भएको रहेछ।
बिहिबार बिहान सिधाकुरा टिम साझा पेट्रोल पम्प पुग्दा पम्पको नजिकै बा 5 ख 4134 नम्बर प्लेट भएको अन्नपूर्ण सार्वजनिक यातायातको बसका सञ्चालक मेकानिक्स बोलाएर बसको पम्प खोल्दै थिए। मेकानिक्सले गाडीमा पानी छिरेर पम्प बिग्रिएका कारण खोल्नु परेको बताएका थिए।
ए भाइ, के गरेर आयो?
यो दाइ पम्प खोलेको पानी छिरेर
के खोले हो यो चाहिँ?
गाडीको पम्प।
सो गाडीका चालक एवं सवारी धनी समेत रहेका नारायण श्रेष्ठका अनुसार बुधबार बेलुका हालेको तेलमा पानी मिसिएका कारण गाडी बिग्रिएको हो। नारायणले हामीसँग भने, हिजो बेलुका साँझमा आएर तेल हालेको थिएँ, तेल हालेर हिँडेको 10 मिटर पनि नकाटी गाडी बन्द भयो। गाडी बिग्रिएपछि मिस्त्री ल्याएर चेक गराउँदा डिजेलमा पानी मिसिएको रहेछ।
हिजो आएर बेलुका 7 बजीमा आएर तेल हालेको, तेल हालेर आउँदाखेरि कति 10 मिनट पनि गुडेको थिएन होला, आएर गाडी बन्द भयो।
त्यही भएर मिस्त्रीलाई चेक गर्दाखेरि ट्याङ्कीमा पुरै पानी पानी रहेछ।
160 लिटर तेल क्षमता भएको श्रेष्ठको गाडीमा पहिले नै 130 लिटर जति तेल भएको र 30 लिटर थपेर फुल ट्याङ्की बनाएर घर जान तेल भर्दा तेलको नाममा पानी परेको उनी बताउँछन्। त्यही 30 लिटर तेलका कारण पुरै 160 लिटर तेल फाल्नुपर्ने अवस्था आएको उनको दुखेसो थियो। मिस्त्री ल्याएर जाँच गराउँदा पुरै गाडीको पम्पभरि पानी नै पानी भयो। गाडीमा तेल फुल गराउन खोज्दा गाडी नै गयो, तेल पनि गयो। श्रेष्ठले हामीसँग गुनासो गरे। आफ्नो गाडीमा समस्या आएपछि आफू पेट्रोल पम्पमा पुग्दा आफूलाई त्यहाँका सञ्चालकले आफ्नो गल्ती भएको स्वीकार्दै कतै हल्ला नगर्न भनेको र गाडीको क्षतिपूर्ति बेहोर्ने बताएको श्रेष्ठ बताउँछन्।
पम्पवालाले अब काहीँ के नबोल्नु, म के के भए म सब खराब, म सब गर्छु भन्नुभयो। पहिला गएको हामी पहिला जाँदाखेरि चाहिँ उसले होइन भनेर जिद्दी गर्नुभयो। अनि पछि हामीले चेक गरेर त्यो बट्टामा डिजेल हालेर चेक गर्दाखेरि पुरै पानी मिसाउट देखियो। अनि उसले हेरिसकेपछि अनि ल ऊ हाम्रै गल्ती हो भनेर उसले चाहिँ बेहोर्छु भनेर भन्न चाहिँ।
मगर र श्रेष्ठले जस्तै समस्या अर्का एक स्कर्पियो चालकले पनि भोगेका छन्। बुधबार साँझ नै सोही पम्पमा डिजेल हाल्न पुगेका कावासोतीका होम गुरुङको पनि स्कर्पियो केही परको दूरीमा बाटोमै बिग्रिएको छ। ना 16 च 8778 नम्बरको निलो रङको उनको स्कर्पियो बाटोमै बन्द भएपछि उनी पनि अरू पीडित झैँ पम्पमा पुगेका थिए। उनलाई भने पम्पका सञ्चालकले आफूहरूले गल्ती नगरेको बताउँदै जिम्मेवार नहुने जवाफ दिएको बताए। भरि तेल हालेर हिँडेको केही दूरीमै गाडी बिग्रियो। बनाउने क्रममा तेलको खराबी पाएपछि पम्प पुग्दा आफूहरू जिम्मेवार नहुने भन्दै फर्काए। गुरुङले हामीसँग भने आफूमाथि पम्पले लापरवाही गरेपछि गुरुङले काठमाडौँ महानगरपालिकामा उजुरी गरेका छन्। पेट्रोल पम्पको यो हदको लापरवाही भएपछि हामीले पम्पका सञ्चालकलाई सम्पर्क गर्ने कोसिस गऱ्यौँ, तर पम्पका कर्मचारीले फोन उठाएर आफूलाई केही थाहा नभएको गैर जिम्मेवार जवाफ दिए। पम्पले जवाफ दिन नखोजेपछि हामीले साझा सेवाको कार्यालयमा सम्पर्क गऱ्यौँ। त्यहाँका कर्मचारीले पनि आफूहरूलाई यस विषयमा कुनै जानकारी नभएको भन्दै पन्छिए। तर उता नेपाल आयल निगममा भने यो विषय पुगिसकेको रहेछ। नेपाल आयल निगमका प्रवक्ता मनोज ठाकुरका अनुसार निगममा सो उजुरी आएको र आफूले उक्त पम्पका सञ्चालकलाई सम्पर्क गर्दा उनीहरूले गल्ती स्वीकार गरेको बताए। हामीलाई उजुरी प्राप्त भएको छ, उहाँहरूले आफ्नो गल्ती स्वीकार पनि गर्नुभएको छ, पीडितलाई क्षतिपूर्ति दिने बताउनु भएको छ। प्रवक्ता ठाकुरले सिधा कुरासँग भने गल्ती स्वीकारे मात्रै हुने हो कि लापरवाही गरेको कारण कारबाही गर्नुहुन्छ भन्ने हाम्रो प्रश्नमा उनले आफूहरू अनुगमन गरेर कारबाही गर्ने बताए। प्रवक्ता ठाकुरले हामीसँग भने उहाँहरूले आफूहरूले नियमित प्रयोग गरेको नभएर छुट्टै अन्डरग्राउन्ड ट्याङ्की प्रयोग गरेको बताएका छन्। अन्डरग्राउन्ड ट्याङ्कीमा पानी जम्ने भइरहन्छ, सफा नियमित गर्नुपर्छ, त्यो भएको देखिएन, हाम्रो अनुगमन गरेर कारबाही गर्छौँ, ठाकुरले हामीसँग भने। घटनाको प्रकृति हेरेर ढुवानी रोक्नेसम्मको कारबाही हुन सक्छ।
मैले त्यहाँको कार्यकारीसँग कुरा गरेको थिएँ अघि।
हजुर।
अनि उसलाई सोद्धाखेरि के भन्यो भने पुरानो ट्याङ्कबाट चाहिँ तान्दाखेरि पुरानो ट्याङ्कमा चाहिँ 4000 लिटर डिजल हालिदिएछ उसले, त्यहाँको काम गर्ने स्टाफले, र त्यो ट्याङ्क चलाइदिएछ।
हजुर। हजुर।
धेरै दिनदेखि नचलाएको ट्याङ्क हो त्यो।
अनि सर अब जस्तो कि एउटा सेवाग्राही त समस्यामा पर्यो नि सर।
हो, त्यसको क्षतिपूर्ति चाहिँ सबै त्यो उसले उपलब्ध गराउने भनेको छ साझा सेवाले।
हजुर।
अनि त्यसलाई चाहिँ हामीले चेक पनि गर्छौँ अब आइतबार सोमबार गएर। हामी त गुणस्तरमा उसको सप्लाई रोकिन सक्छ। अब पहिला हेर्छौँ, फिल्ड हेर्छौँ, फिल्डमा के छ अवस्था।
पानी मिसिएको पेट्रोल पम्पका कर्मचारीले भने तेलको मिसावट साझाले नभई निगमले गरेको आरोप लगाएका छन्। परिचय नखुलाउने शर्तमा एक कर्मचारीले भने हामीले आएको तेल वितरण गरेका हौँ, उतैबाट तेलमा पानी मिसिएर आएको थियो।